हामीले कुनै पनि कुराहरू निर्णय गर्दा एकदमै यो सम्पूर्ण जनतालाई हुने समृद्धिको कुरा गर्ने हो भने सरकार भनेको जनताको हुनुपर्छ, सम्पूर्ण जनताको हुनुपर्छ।
विरोधका बावजुद पनि अब सत्ता पक्षले भनौँ र मुख्य गरी सभामुखले प्रतिपक्षीहरूको पनि आवाजलाई नसुनेर उहाँले सीमाको बारेमा जे बोल्नुभयो उहाँले एकदम गैर जिम्मेवारी उहाँले त्यो अभिव्यक्ति दिनुभयो हैन। यसले गर्दा गम्भीर चाहिँ प्रश्न खडा चाहिँ गरे। उहाँले चाहिँ माफी माग्नुपर्छ, मैले गल्ती चाहिँ गरेँ, गलत मैले बोलेँ भन्ने कुराको चाहिँ उहाँले आफ्नो कमजोरी स्वीकार नगरेसम्म कुस्ती भन्ने पनि के हुनुहुन्छ भने बल प्रयोग जहाँ चाहिँ हुन्छ नि, जहाँ चाहिँ
के बोल्नु भएको होला देशको प्रधानमन्त्री, त्यो पनि सदनमा उभिएर गैर जिम्मेवारपन किन देखाउनु भयो होला? रासपाको सरकार छ, उहाँहरूले त पेलेर नै जानुभयो, तर पनि नारा जुलुस भयो त्यहाँ निकै निकै ठुलो कुस्ती खेलाखेल पनि कसरी भन्नु, त्यो अखडा होइन खेलाखेल भएन, होइन होइन।
होइन, कुर्सी उचालेर हानिसकेपछि त अब त्यो त के, त्यो के कुर्सी उचालेर हानेको छ अनि।
देशको सवालमा, संविधानको सवालमा, बजेटको सवालमा, नागरिकका सुरक्षाको सवालमा, मानवाधिकार संरक्षणको सवालमा।
सरकारले बिजुली झन् छुट दिन्छ कि भन्ने जनतामा ठुलो अपेक्षा थियो, आशा थियो, उल्टो अतिरिक्त कर भनेर लगाइया छ। यसको समर्थन गर्नुहुन्छ कि के छ
होइन, के अरे अब सरकारले लिनुपर्छ, हामीले फेडरल रेभिन्यू जेनेरेट गरेन भने पनि कसरी देश चलाउने होइन, त्यो कुरालाई बुझ्छु। तर हामीले कुनै पनि कुराहरू निर्णय गर्दा एकदमै यो सम्पूर्ण जनतालाई हुने समृद्धिको कुरा गर्ने हो भने एउटा पनि बालबालिका, एउटा पनि निरीह मान्छेहरू स्वास्थ्यबाट वञ्चित हुनु भएन होइन, एक गाँस रोटी खानबाट वञ्चित हुनु भएन, एक गाँस भात खानबाट, त्यो हो, त्यसलाई समृद्धि म ठान्छु। मैले जहिले पनि तल्लो वर्गको भुइँ मान्छेहरूको कुरा उठाउँदै आएको मान्छे हो र त्यसैमा मेरो जिन्दगी बिताएको मान्छे पनि हो। र अहिले चाहिँ यो 50 युनिटभन्दा बढी चलाउनेलाई जुन एउटा सरकारले चाहिँ 5% ट्याक्स लगाएको छ, त्यसले चाहिँ सर्वसाधारणको लागि जसले चाहिँ काम गर्नुदेखि लिएर अहिले महिलाहरू अलिकति पैसा जोगाएर भए पनि वासिङ मेसिन किनेर आफू अर्को काम भ्याइरहेछ उहाँहरूलाई। अनि अहिले सबै ठाउँ सिँचाइ पुगेको छैन, त्यसमा चाहिँ मान्छेहरूले चाहिँ अब त्यो पम्प सेटहरू प्रयोग गरेर बोरिङ गरेर सिँचाइ गर्ने कृषकहरूलाई असर परेको छ। अनि अहिले मान्छेले सबै घर जमिन बेचेर उनीहरूले इलेक्ट्रिक कार किनेर चाहिँ एउटा सर्वसाधारण मान्छेहरू चाहिँ पठाओ चलाउने मान्छेहरू अहिले इलेक्ट्रिक कारहरू चलाएर हिँड्ने मान्छेहरूलाई पनि त्यो के अरे चार्जिङको लागि पनि एकदमै महँगो भएर आएको छ। यसले चाहिँ हामीले चाहिँ इलेक्ट्रिकलाई चाहिँ हामीले पहिलो इलेक्ट्रिक सामानहरू भेहिकलहरू प्रयोग गर्ने भनेर जुन हामीले एउटा स्वच्छ ऊर्जाको कुरा गरिरहेछौँ र जनता के अरे सरकारले ल्याएको जुन एउटा अभियान हो त्यसलाई पनि यसले चाहिँ असर पार्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र आज सम्पूर्ण जनताको घर दैलोबाट मलाई फोन आइरहेछ, यो बिजुलीको कर चाहिँ घटाउनुपर्छ। फेरि हाम्रो यो तराईमा त झन् फ्यान बिना बाँच्दैनौँ हामी, कति मान्छेहरू गर्मीले हात भइरहेको हुन्छ। यो 50 युनिट भनेको कति पनि होइन, हाम्रो देशबाट चाहिँ इलेक्ट्रिसिटी किनेर भारतले लगेर 200% युज गरेपछि मात्रै उनीहरूले चाहिँ भ्याट लाग्छ भने हामी जहाँ चाहिँ इलेक्ट्रिसिटी उत्पादन गर्छौँ, जहाँ खोला नदी रिसोर्सेसको हामी धनी छौँ, त्यो देशले चाहिँ हाम्रो जनतालाई, त्यही पनि हामी अधिकांश जनता गरिबीको मुनि छन्, रेखा मुनि छन्, एउटा जब पनि पाइरहेछन्, त्यो साधारण जनताहरूलाई चाहिँ एकदमै असर पर्छ। यो चाहिँ म सरकारलाई, जनताको म एउटा सांसद हो, मेरै सरकार भए तापनि म जनताको सांसद भनेको जनताको आवाज हो, जनताको प्रतिबिम्ब हो। र आज म हाम्रो सरकारलाई यो कुरामा चाहिँ गम्भीर र संवेदनशील हुन पर्छ भन्ने ध्यान आकर्षण गराउन चाहन्छु।
अनि अर्थमन्त्रीज्यूले
धन्यवाद।
भनेको विरोध गर्नुहुन्छ?
त यसमा नउठाए कहाँबाट उठाउने भन्नुभएको छ त।
होइन, विरोध होइन, यो जनताको सरकार भनेको जनताको हुनुपर्छ, सम्पूर्ण जनताको हुनुपर्छ।
सबै ठाउँ।
र अधिकांश के अरे गरिबीको रेखा मुनि
जनताको भएन भन्ने छ गुनासो। जनताको कसरी हुन्छ त?
यो अहिले होइन, यो इलेक्ट्रिसिटीमा चाहिँ परिवर्तन, भ्याट त ट्याक्स चाहियो, उहाँहरूले पनि गरेको त ठिकै हो, सबैजना अब चोरेर ट्याक्स नतिर्ने पनि छन्, तर त्यो ट्याक्स त लगाउनु स्वाभाविकै हो।
बिजुलीको बिल बढाए बढाए
तर यो यसले चाहिँ धेरै असर गर्छ जुन इलेक्ट्रिसिटीको।
त्यही त सुहावट हो कि पर्यो ट्याक्समा।
फेरि यो पनि ठिक हो, त्यो पनि ठिक हो भन्नुहुन्छ, ट्याक्स लाउनु पनि ठिक हो भन्नुहुन्छ, फेरि
ठिक छ, ट्याक्स लाउने त त्यो ट्याक्स त तपाईँलाई पनि लाउनुपर्छ नि, ट्याक्स त किन ट्याक्स तिर्नु पऱ्यो नि।
अनि लगाएर त ठिकै भयो भन्नु।
तर मैले भनेको इलेक्ट्रिकमा चाहिँ यसरी चाहिँ 50% भन्दा युनिटभन्दा माथिकोलाई हामीबाट इलेक्ट्रिसिटी किनेर भारतले 200 युनिट माथिकोलाई ट्याक्स त लाउनुपर्छ, तर एकदमै मिनिमम के अरे जो गरिबीको रेखामुनि बसेका सर्वसाधारणलाई असर पर्नु भएन भन्ने मेरो धारणा हो।
अर्थमन्त्रीज्यूले चाहिँ ट्याक्स कि 50 युनिटभन्दा माथि गयो भने लगाउँछु, अब उहाँले सुधार गर्छु भन्नुभएको छ होइन?
भनेको थियो, तर अब मैले
उहाँले आज नै भन्नुभयो सुधार गर्छु भन्नुभएको छ र महसुल कि घटाउँछु भन्नुभएको, दुईटामा एउटा गर्छु भन्नुभएको छ नि त।
सुधार गर्नु होइन, उहाँहरूले स्वाभाविकले उहाँहरूले चाहिँ पुनरावलोकन गर्ने भनेको छ होइन, उद्योग धन्दा चलाउनेलाई।
त्यसलाई।
यो संविधानसँग बाजिन्छ र संविधानभन्दा माथि तपाईँको नियमावली चाहिँ हुन सक्दैन, यो गलत कार्य भनेर हिजो दिनभरिको भनौँ न विरोध भयो र विरोधका बावजुद पनि अब सत्ता पक्षले भनौँ र मुख्य गरी सभामुखले प्रतिपक्षीहरूको पनि आवाजलाई नसुनेर उहाँले जारी चाहिँ गर्नुभयो, उहाँले जारी गर्नुभयो। र त्यसपछि अब आज हिजो पनि उठाइएको आजको विषय भनेको प्रधानमन्त्री चाहिँ अचानक आउनुभयो। प्रधानमन्त्री आएको कुरा पनि सभामुखलाई पनि थाहा छैन। सभामुख आफै सरप्राइज पर्नुभयो। उहाँले हात चाहिँ उठाएर म केही बोल्छु भनेर चाहिँ भन्नुभयो र त्यसपछि सभामुख अगमगाउनु भयो, के गरौँ के गरौँ भन्ने भयो। त्यसको सल्लाह चाहिँ लिनुभयो कर्मचारीहरूसँग। त्यसपछि अनि बोल्न दिने, रोस्टम प्रयोग गर्न दिने भन्ने भयो र सायद सभामुख पनि झुक्किनु भयो होला जस्तो मलाई लाग्छ, किनकि उहाँले केही आफ्ना लागेका विषयहरू चाहिँ उहाँले बोल्नुहुन्छ होला, भन्नुहुन्छ होला भन्ने उहाँले लाग्यो। त्यसपछि रोस्टम प्रयोग गर्नुहोस् भनेर चाहिँ उहाँले त्यो आदेश चाहिँ दिनुभयो र त्यसपछि उहाँ रोस्टममा उभिसकेपछि भने सिधै मलाई प्रश्न गर्नुहोस् भनेर चाहिँ उहाँले एकदम सरप्राइज भनेर चाहिँ भन्नुभयो। र नियमावलीमा भएको व्यवस्था के हो भने 15 जना जति सांसदले सोध्ने, प्रश्न सोध्ने भन्ने छ, 15 जनाको पनि अब त्यो वर्णाकरण अनुसार त्यसपछि सबैको त्यो रोल क्रम मिलाइएको हुन्छ। सबै सांसदहरूले पालै पालो आफ्नो पालोमा चाहिँ उनले प्रश्न सोध्ने प्रचलन चाहिँ छ। र त्यसपछि 3 दिन अगाडि नै जो बोल्ने 15 जना चाहिँ सांसदले आफ्नो नाम टिमाउनु पर्ने, प्रश्न चाहिँ पेश गर्नुपर्ने र त्यसपछि त्यो प्रश्नको राम्रोसँग अध्ययन गरिसकेपछि प्रधानमन्त्रीले आएर संसदमा जवाब दिने त्यो चाहिँ व्यवस्था चाहिँ थियो, नियमावलीमा व्यवस्था चाहिँ थियो। र त्यो नियमावलीको व्यवस्थालाई पनि उहाँले व्यवस्था चाहिँ गरेर एकदम फिल्मी स्टाइल भनौँ मा चाहिँ उहाँ आउनुभयो। आइसकेपछि मलाई प्रश्न गर्नुहोस् भनेर संसदलाई चाहिँ उहाँले भन्नुभयो। र त्यसपछि अब प्रतिपक्षका अब सबै दलहरूले एक एकजनाले चाहिँ प्रश्न चाहिँ गर्नुभयो। र प्रश्न गरिसकिसकेपछि त्यसपछि उहाँले जुन मुख्य गरी अब कूटनीतिक विषय भनौँ, अन्तर्राष्ट्रिय जो मामिला चाहिँ छ, जो सीमाको कुरा चाहिँ छ, सीमाको बारेमा जे बोल्नुभयो उहाँले एकदम गैर जिम्मेवारी उहाँले त्यो अभिव्यक्ति दिनुभयो होइन। यसले गर्दा गम्भीर चाहिँ प्रश्न खडा चाहिँ गरे, विवादित अभिव्यक्ति चाहिँ दिनुभयो होइन। जो सार्वभौम सत्ता चाहिँ अब नेपाल, अखण्ड नेपाललाई उहाँले जुन प्रकारको प्रस्तुति, जुन अभिव्यक्ति चाहिँ संसदमा दिनुभयो त्यो एकदम गम्भीर विषय हो होइन। भारतको जमिन पनि अब हामीले हामीसँग छ, हामीले हडपेका चाहिँ छौँ भनेर जो अभिव्यक्ति दिनुभएको चाहिँ छ, यो सुन्दै नसुनेको अभिव्यक्ति हो। यो पनि 2.5 करोड नेपाली जनताले त्यो कुरा थाहा छैन। त्यसो भएन यो गैर जिम्मेवारी अपरिपक्व अभिव्यक्ति चाहिँ दिनु भनेको फेरि प्रधानमन्त्री जस्तो मान्छेले त्यो एकदम केटाकेटी जस्तो चाहिँ तरिका जस्तो उहाँले चाहिँ अपनाउनु भयो तरिका, त्यसले गर्दाखेरिमा गम्भीर प्रश्न खडा गरेको चाहिँ छ। यसका लागि अहिले हामीले के भनेका छौँ भने विवादित जो अभिव्यक्ति उहाँले दिनुभएको यसका बारेमा संसदमा जो बोल्नुभयो रोस्टमबाट, योबाट टोटल जो रेकर्डबाट हटाइनु पर्दछ नम्बर 1। दोस्रो कुरा उहाँले चाहिँ माफी माग्नुपर्छ, मैले गल्ती चाहिँ मैले गरेँ, गलत मैले बोलेँ भन्ने कुराको चाहिँ उहाँले आफ्नो कमजोरी स्वीकार नगरेसम्म देश र जनताको नाममा उहाँले चाहिँ सम्बोधन गर्नुपर्छ, त्यो नगरेसम्म संसद चाहिँ अगाडि बढ्न सक्दैन, हामी बढ्न दिँदैनौँ भन्ने चाहिँ अहिले अब संसद।
देशको कानुन बन्ने ठाउँमा कानुन बनाउने कम, कुस्ती खेल्ने ज्यादा देखियो क्या यहाँनिर।
अब कुस्ती भन्ने पनि के हुनुहुन्छ भने बल प्रयोग जहाँ चाहिँ हुन्छ नि, जहाँ चाहिँ प्रतिरोध चाहिँ हुन्छ।
प्रतिरोध भन्दैमा चाहिँ त्यो कुस्ती खेलेकै तरिकाले चाहिँ जानु चाहिँ राम्रो होइन नि त।
त्यस्तो हुँदा यो सभामुख सभामुखले गर्ने कुरा के हो भने जति संसदमा सहभागी भएका सबै दलहरूलाई मिलाउने, सबै सांसदलाई मिलाएर लैजाने त्यो महत्त्वपूर्ण जिम्मेवारी भनेको सभामुख हो। सभामुखले अरू कसैका कुरा नसुन्ने, खालि सत्ता पक्षले जे उहाँलाई चाहिँ आदेश गर्छ, जे भन्छ त्यही कुराको कार्यान्वयन गर्नु भनेको उहाँ समग्र चाहिँ सभामुख अभिभावक, संसदको अभिभावक हो, अभिभावक भूमिका निर्वाह नगरेकै कारणले गर्दाखेरिमा विरोध चाहिँ भएको हो सभामुखका चाहिँ विरुद्धमा।
जस्तो यो अब एकातिर प्रधानमन्त्रीको संसदमा सरप्राइज उपस्थिति, अर्कोतिर सत्तारूढ दलका सभापतिको भारत भ्रमण र प्रधानमन्त्रीले दिएको अभिव्यक्तिहरू हेर्दाखेरि चाहिँ यो सामान्य अभिव्यक्ति मात्रै हो कि यसको अन्तर्निहित कारणहरू पनि अरू पनि हुन सक्छ भन्ने हो यहाँहरूको आकलन?
यो सामान्य त्यो अनभिज्ञताबाट यो व्यक्त भएको चाहिँ उहाँको विचार चाहिँ होइन, त्यो भावनाले सिरियसली लिएका चाहिँ छौँ होइन। उहाँले तपाईँको चाहिँ अब अन्जानवश चाहिँ तपाईँको गरी त्यसलाई सामान्य रूपमा लिन्छ, त्यसलाई सुधार्न सकिन्छ। जानी जानी गर्ने गल्ती भनेको नियतजन्य गल्ती चाहिँ हो। त्यसो भन्नाले प्रधानमन्त्रीको यो नियतजन्य चाहिँ गल्ती चाहिँ हो। त्यसो हुँदा
कुनै पनि मान्यलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने संसद पद निलम्बन हुने व्यवस्था चाहिँ हिजो पारित भयो। यसलाई कसरी लिनु भएको छ?
हो यो गलत भयो। हामीले यसैका विरुद्धमा चाहिँ हामीले हिजो कुरा उठाएको, एउटा यो तपाईँले सोधेको प्रश्नको र अर्को तपाईँको चाहिँ अब संविधानभन्दा माथि संविधान संशोधनको विषय जो चाहिँ छ, दुईवटा अलग सदन चाहिँ छन्, दुईवटा अलग सदनबाट बहुमतले चाहिँ पारित गरेपछि मात्रै संविधान संशोधन हुन्छ। यो संवैधानिक व्यवस्था हो। यसलाई पनि उहाँले चाहिँ हटाएर के राख्नुभयो हुनुहुन्छ भने दुईटै सदनलाई जोडेर होइन दुई तिहाई बहुमत चाहिँ पुग्यो भने संविधान चाहिँ तपाईँको पास गर्न सकिने, पारित गर्न सकिने, संशोधन गर्न सकिने भन्ने व्यवस्था जो राख्नुभयो, यसका विरुद्धको चाहिँ हिजो चाहिँ हामीले उठाएको आवाज चाहिँ हो। यो गलत कार्य चाहिँ हो, यही कुरा राख्नुहुन्न भनेर चाहिँ हामीले भनेका चाहिँ थियौँ।
अनि हामीले एक इन्च पनि मिचेको छैनौँ। भारतले मिचेको बेलामा आफ्नै देश विरुद्ध बोल्दा मलाई कता कता डर पनि लाग्यो, अनि मन पनि दुख्यो कि कस्तो मलाई फिल भयो, के बोल्नु भएको होला देशको प्रधानमन्त्री, त्यो पनि सदनमा उभिएर गैर जिम्मेवारपन किन देखाउनु भयो होला, गैर जिम्मेवारी विषय किन सो गर्नु भएको होला, यो राम्रो भएन जस्तो मलाई फिल हुँदै थियो। र त्यही सवालमा हामी संविधानकै बहसमा हामी बसिरहेका थियौँ। संविधानको संशोधनको विषयमा हामी निकै धेरै मान्यज्यूहरूले बिट गरेका थियौँ। पछि अनि त्यसमा पनि छलफल भयो। राख्ने बेलामा मैले मेरो सदनको आवाजहरू पनि तपाईँहरूले सुन्नुभएको होला, प्रधानमन्त्रीको सवालमा पनि केही कुराहरू भनेको छु, तर पनि संविधानको संशोधनकै विषयमा हामीले राखेका कुराहरू यहाँ यसरी यसलाई एडजस्ट गरेर अगाडि बढाउन भन्ने कुरामा सभामुखज्यूले चाहिँ एकदमै भनौँ न, अब उहाँले त अब उहाँहरू सत्ता पक्ष हुनुहुन्छ, अब रासपाको सरकार छ, उहाँहरूले त पेलेर नै जानुभयो, तर पनि नारा जुलुस भयो त्यहाँ, निकै निकै ठुलो नारा जुलुस भयो।
हानाहानको स्थिति नै सिर्जना हुन थाल्यो त्यहाँ त होइन।
त्यो हानाहान त नभनौँ, किनभने साथीहरूले माइकहरू निकाल्न खोज्नु भएको थियो, हानाहान त्यस्तो होइन।
हानाहान भन्दा पनि कुस्ती खेलाखेल जस्तो देखियो क्या।
अब कुस्ती खेलाखेल पनि कसरी भन्नु, त्यो अखडा होइन,
होइन, कुर्सी उचालेर हानिसकेपछि त अब त्यो त के, त्यो
खेलाखेल भएन,
होइन होइन,
के कुर्सी उचालेर हानेको छ अनि
एकतर्फी थियो नि त, एकतर्फी थियो।
कुर्सी यस्तो होइन होइन, कुर्सी उचालेर सभामुखतर्फ र कुनै मान्यलाई होइन, त्यही नै एकजना मान्यले त्यही टेबलमा त्यही राखेको हो।
भौतिक आक्रमणको प्रयास गरेपछि त्यसलाई के भन्ने?
त्यसले गर्दा
किन तपाईँले बचाउ त गर्नु परिहाल्यो होइन?
त्यसो भए मान्ने चाहिँ त्यो मर्यादा हो त, कुसनले छेक्नु परेको थियो, कुसन लाउनु परेको थियो
होइन, हामीले सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्,
कुर्सी किन उचाल्नु परेको थियो?
सभामुखलाई
अब म तपाईँहरूलाई भन्छु है, म अहिले अब म
ल भन्नु न,
मर्यादा।
तपाईँहरूलाई भन्छु, देशको सभामुखको मर्यादा के हो?
ल भन्नु न,
संविधानको विषयमा संशोधन दिइसकेपछि मान्यहरूले त्यो विषयमा सुनेपछि समितिले टाइम मागेपछि त्यो रिपोर्ट समितिमा पठाउनु पर्छ पर्दैन? के बिग्रेको छ? देशको सवालमा बहस गर्दा के बिग्रेको छ? संविधानको सवालमा बहस गर्दा के बिग्रेको छ? कहीँ केही कुराहरू के भन्छ म्यानेजमेन्ट गर्नु छ भने के बिग्रेको छ? त्यसरी लैजान पाइन्छ।
सभामुखको आदेशलाई तपाईँले किन मान्नु हुँदैन?
सर सिरियस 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 सिरियसनेस देखिएन।
तर तपाईँहरू मर्यादा सिकाउने मान्यज्यू, मर्यादा हिजो प्रधानमन्त्री बोलेको विषय स्वाधीनतामाथि प्रहार भयो भनिरहँदा तपाईँको सार्वभौम संसदभित्र चलिरहेको गतिविधि इन्टरनेसनली हेर्दा कस्तो जान्छ छाप?
सुन्नु न,
त्यसलाई हेक्का राख्नु पर्दैन?
सुन्नु न, त्यो सुन्नुहोस् सुन्नुहोस्, त्यो सभामुखमा न म तपाईँलाई भन्छु,
देख्नेलाई गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो हो। तपाईँलाई लाज लाग्यो कि लागेन मान्यज्यू?
खासै लागेन।
सुन्नुहोस्, यहाँ लाज भन्ने कुरा के हो? मैले गलत गरेको छु, मैले मान्छे मारेर आएको छु, म भ्रष्टाचारी हो, म बलात्कारी हो, म
तर
मार्न जानुभयो,
सुन्नुहोस् यहाँ,
सदनमा कुर्सी
दौडिनु भयो
सुन्नुहोस् न, पहिला पहिला पहिला
फ्याँकाफ्याँक गर्नु
टेबलमाथि।
पहिला पहिला सुन्नु न, पहिला सुन्नु न, मैले गरेको थिएँ, मैले गरेको थिएन। सुन्नुहोस् यहाँ, सुन्नुहोस् न, सुन्नु
अराजक व्यवहार भयो।
इन्टरनेसनल छाप के पर्छ?
पर्छ इन्टरनेसनल छाप।
संसद बनाएको छैन, भएको कुर्सी भाँच्ने, भोलि कहाँ बस्ने?
सुन्नु न, सुन्नु न, सुन्नु न, होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, होइन,
एउटा नयाँ हक बन्न सकेन।
मागेर चढाएको छ।
अब मैले बोलेको सुन्नुहुन्छ भने म उत्तर देऊ न त तपाईँहरूले बोलिरहनुहोस्, म
हस् हस्,
अघिदेखि आफै बोल्नु भएको
सुनिराख्छु। ल, अब के हो भने मेरो नेसनलको सवाल र इन्टरनेसनलको सवाल पनि छ।
सुनौ सुनौ।
मेरो 3 करोड जनताले पनि देखिरहनु भएको छ र विदेशले पनि देखिराख्नु भएको छ। अब सम्मानीय सभामुखज्यू रुलिङ गर्दा उहाँको फियरै नदेखेपछि उहाँले त आफू फेयर छु भनेर हिँडिरहनु भएको छ, तर फेरै नदेखिएपछि विपक्षले आवाज उठाउँदा तपाईँले त्यसलाई जसरी सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, चाहे त्यसलाई तपाईँले जे जे लिएर नाम लिएर सम्बोधन गर्नुहुन्छ गर्नुहोस्, तर मेरो भनाइ के हो भने देशको सवालमा, संविधानको सवालमा, बजेटको सवालमा, नागरिकका सुरक्षाको सवालमा, मानवाधिकार संरक्षणको सवालमा त सभामुखको ठुलो रुलिङ हुन्छ त, हुँदैन र?
विचारको आक्रमण गर्ने हो कि भौतिक आक्रमण, कुर्चीले हाना हान, माइकले हाना हान,
हुँदैन र? न म माइक पक्र्न गएको छु, न मैले कुर्सी पक्र्न गएको छु। अर्को कुरा के हो भने त्यहाँ भोइसको आवाज, हामीले आन्दोलन गरिराख्दा, हामीले नाराबाजी गरिराख्दा, हामीले सिस्टमको कुरा गरिराख्दा सुन्दै सुन्नुहुन्न। त्यो मात्रै होइन, पहिला त रासपाका साथीहरूको केही फोटोहरू मसँग छ, उहाँहरू कुर्सीमाथि उम्मेर औँला देखाएर एकदम कराएर उहाँहरू कराइरहनु भएको छ।
तपाईँले फोटो खिच्न मिल्दैन नि, तपाईँले किन फोटो खिच्नु भएको?
हो, अहिले पालोको पैँचो भयो।
सुन्नु न, मसँग छ भने बाहिर आएको फोटो मैले
तपाईँले फोटो खिच्न मिल्दैन नि।
संसदको रेकर्डमा छ।
राखेको, मैले खिचेको होइन कि मैले राखेका फोटोहरू छ, तर संसद मिल्दैन भन्ने कुरा होइन।
तर ट्रोल त
जस्तो त्यहाँ आउट समय पनि हुन्छ, फोटो पनि बनाइन्छ होला, भिडियो पनि बनाइन्छ होला होइन। हिजो सुन्नु, हिजो दिपकजीले कलै गरिरहनु भएको थियो होइन, भिडियो कल गरिरहनु भएको थियो, त्यहाँभित्रको देखाइरहनु भएको थियो। उहाँ पनि रासपाको नेता हुनुहुन्छ, रासपाको सांसद हुनुहुन्छ। त्यसले गर्दा अहिले त्यो रेकर्डहरूमा आइरहेका धेरैलाई चाहिँ मैले स्क्रिनसट गरेर राखिरहेको छु, किनभने पछि सम्झिने हुन्छ, लाग्ने हुन्छ होइन, त्यो हो।
पालोको पैँचो गर्न हुन्छ।
अनि आज पनि सुन्नुहोस्, म अब एकैछिन सम्पत्ति शुद्धिकरण भन्दा म आजको कुरामा जान्छु।
आज सम्पत्ति शुद्धिकरणको सवालमा
आजको कुरा पनि अहिले सदन चल्यो, सदन चलिसकेपछि साथीहरूले विपक्षले आफ्ना आवाज उठ्नुभयो, हात दिनुभयो, पाउनुभयो, समय पनि पाउनुभयो, बोल्नुभयो।
बोल्नुभयो।
तर सबैले के बोल्नुभयो भने देशको प्रधानमन्त्रीले गैर जिम्मेवारी, हाम्रो देशको ल्यान्ड भारतले कब्जा गरिरहेको अवस्था सबैलाई थाहा छ। अहिले सुस्ताको समस्या होस् या कालापानीको समस्या होस्, नेपालले एक इन्च पनि भू कहीँ कब्जा गरेको छैन। मेरा सिनियरहरूले कुरा गर्नुभयो, मेरो पछाडि भएका साथीहरूले आवाज उठाउँदै हुनुहुन्थ्यो होइन। अनि त्यही बेलामा सभामुख महोदयले के भन्नुभयो भने अब तपाईँहरूले सदन चल्न दिनुहुन्न, म पेलेर जान्छु, पेलेर सदन चलाउँछु भन्नुभयो। अनि मैले के भने भने तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ, आजको मात्र कुरा भएन, तपाईँले पेलेर सदन सधैँ चलाइरहनु भएको छ भने हामी पनि पेलेर चाहिँ के अरे आन्दोलन गर्छौँ, हामी रोक्छौँ, हाम्रा आवाजहरू हामी पनि पेलेर अगाडि जान्छौँ।
त्यसो भए पावर हामी देखाउँछौँ, संसदमा तागत देखाउँछौँ।
होइन, त्यो त देखाउनु पर्यो, किनभने देखाउनै नपर्यो। अहिले 15 मिनटलाई ब्रेक छ, अब त्यसपछि के हुन्छ थाहा छैन।
सभामुखले तपाईँहरू
अब हेरौँ अब पछाडि के हुन्छ।
सभामुख महसुस गरेर त्यो आज सभामुखको र त्यो सांसदहरूको दूरी पनि बढाएछ नि होइन कुर्सीको?
सभामुखको खतरा त के खतरा हो हेर्नुहोस् होइन, सुन्नु न, सभामुख के खतरा, चेक जाँच गरेर सबै भित्र गयो, छाता त भित्र लैजान पाइँदैन, अनि सभामुखलाई खतरा हुन्छ।
त्यतिको खतरा होइन तपाईँहरूको लागि।
होइन, त्यहाँ त कोपर्नै
हिजोको अवस्था
जो सुन्नु न,
जानुभयो के, कोपर्ने
तपाईँहरूका बलिया हात पाखुरा छन् नि त।
जसले सुन्नु, जसले 100वटा गार्ड प्रहरीहरू राख्नु भएको छ, त्यो होइन, त्यस्तो देखा सभामुखलाई खतरा अथवा के अरे सम्मानीय सभामुखबाट हाम्रो होइन, त्यस्तो कुरा त गर्नु हुँदैन।
त्यहाँ त डाइफै हान्नुभयो के।
यहाँ।
तर एउटा कुरा के हो, लागि सबैको आवाज एक हुनुपर्छ। आज जुन ल्यान्डको सवाल छ त्यसमा तपाईँहरूले पनि फियर न्युज बाहिर लगिदिनु होला। अर्को कुरा सुन्नु न,
कुनै पनि मान्यलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दै गर्दा मान्य सदस्यको सांसद पद निलम्बन नहुने व्यवस्था हिजो पास गरियो, यसलाई कसरी लिनुभएको छ?
उहाँहरूले त धेरै कुरा पास गरिरहनु भएको छ, यो गलत कुरा पनि पास गरिरहनु भएको छ क्या, पेलेरै गइरहनु भएको छ त उहाँहरू। त्यही भएर त हामीले कराएको त, हाम्रो आवाजै त्यही हो त। तपाईँहरूले पेलेर गइरहनु भएको छ, यो गलत हो। सम्पत्ति शुद्धिकरणका कुरा होस् अथवा हिजो जेनजीको उसमा देश जलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन, उत्तर दिनु पर्दैन
झन्डै 16 जना मान्यहरूको त मानव अधिकार प्रतिवेदनमा उल्लेख नाम छन्।
होइन। त्यसो हो भने त मेरो सदनमा हामी कस्ता कस्ता ब्याकग्राउन्डका मान्छे छौँ भनेर अब विश्लेषण गर्न जरुरी छ कि छैन सर? छ नि, छ नि।
तपाईँले अपराधी भन्नुभयो सिधै,
कसलाई देश जलाउनेलाई के भन्ने त सर? देश जलाउने,
होइन, अदालतको फैसला त छैन।
कराएर भएको छ, आरोप मात्र लागेको हो नि।
सुन्नुहोस् यहाँ, म पनि देश जलाउन उत्रिन्छु, मेरो जनतालाई हार्म गर्छु, मेरो देशलाई हार्म गर्छु भने म पनि अपराधी हो, म पनि अपराधी हो क्या।
तर तपाईँले आफूले आफूलाई अपराधी भन्न पाउनु हो कि तर अरूलाई भन्न पाउनु भएन होला?
होइन होइन होइन, त्यो त तपाईँले पोल्यो भन्छ कि, सुन्नुहोस् यहाँ कानुनी भाषामा एउटा पोल्यो भन्छ, पोलेपछि सदनबाट पनि आउट हुनुपर्छ, उहाँको चाहिँ एकदम फाइनल भएपछि मात्र सदनमा आउनुपर्छ।
भनेको रवि लामिछानेको पहिला त्यस्तै भएको थियो सहकारी प्रकरणमा पोल्दाखेरि।
अब यस्तो हो, उहाँकै टिमहरूले पोलेको, कतिजनालाई पोलेको छ हेर्नुहोस्, सबैलाई पोलेको छ, सबैको कागज मानवाधिकार आयोगले रिपोर्ट पनि ल्याइसकेको छ। त्यसले गर्दा उहाँहरूको पार्टी उहाँहरूको आफ्नै नैतिकताको कुरा हो, मैले नैतिकताको पाठ किन पढाइरहनु पर्यो?
जस्तो मान्यज्यू एउटा कुरा नि
तर पोलेपछि त किन पोल्यो त? उसो भए तपाईँलाई किन पोलेन त? तपाईँलाई पोल्नु पर्दैन?
होइन,
तब सुन्नु न, तपाईँलाई पोल्नु
बोलेपछि पोल्छ अरे क्या?
राज्य लाग्यो भने त पोल्छ अरे
पर्दैन? तपाईँलाई पोल्नु पर्ने थिएन, पोल्नु पर्थ्यो नि त, तपाईँहरू किन जोगिनु भयो त?
राज्य।
तर माननीयज्यूले चाहिँ अरू कुनै माननीयज्यूलाई चाहिँ अपराधी करार गर्नुभयो कि यहाँबाट?
ए सुन्नुहोस् न, यहाँबाटको कुरा भएन। त्यस्तो देश जोखिममा राखेर, 10 देश जोखिममा राखेर होइन, यत्रो हाम्रो बच्चाहरूको हत्या, यत्रो देश तहस नहस भएर आज जसरी आउनु भएको छ, जसले जुन तरिकाले गए पनि हुन्छ, तर अपराध अपराधै हो, अपराधीकरण अपराधीकरणै हो।
सदनभित्रै भनिदिनुहुन्छ।
यो कुरा म भन्न चाहन्छु। र सम्मान्य सभामुखलाई म अनुरोध गर्न चाहन्छु कि देश र जनताको विषयमा, चाहे अर्थको कुरा होस् चाहे संविधानको कुरा होस्, हामी देश र जनताकै लागि बसेको हुनाले अहिले देश र जनताभन्दा ठुलो हामी कोही पनि छैनौँ र यो विषयमा विपक्षीहरूले आवाज उठाउने बेलामा पेलेर नलगिदिनुहोस् न हजुर, सुनेर जानुहोस् न हजुर।
मान्यज्यू अन्तिममा जाँदा जाँदै तपाईँहरूले मात्रै मर्यादा सभामुखले कायम गर्ने कि तपाईँहरूले पनि गरिदिने? सभामुखको मर्यादा चाहिँ तपाईँहरूले मान्ने कि नमान्ने?
दुइटैले गर्ने, सुन्सियो, दुइटैले गर्ने, तर नो नो सुन्नु न, दुइटैले गर्ने, दुइटैले गर्ने।
पार्टीको भन्दा छोडेर उहाँ राजसभा भनेर तपाईँहरूले करार गरिरहँदा तपाईँहरूले मान्दिने कि नमान्ने?
हेर्नुहोस्, सदनभित्र भइसकेपछि मर्यादा सभामुखदेखि लिएर भित्र भएका सत्यपक्ष होस् अथवा जो होस् सबैले मान्नुपर्छ। नियम त सबैलाई नियम हो नि, तर कहाँबाट यो नियम उल्लङ्घन भइरहेछ भन्ने कुरा मै आफै कन्फ्युज हुन थालेँ आजकल।